काठमाडौँको सबैभन्दा पुराना बस्ती भएका सहरमध्ये नक्साल पनि एक हो। यहाँ 300 वर्ष अगाडिको नन्दी केसरी मन्दिरदेखि राजा मानदेवको पालाको शङ्कर कृति विहार पनि छ। यो बाहेक 7वटा 100 वर्ष पुराना घर सहितका विभिन्न सम्पदाहरू पनि नक्सालमा छन्। यी मध्ये केहीको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ भने कतिपय पुनर्निर्माणकै क्रममा छन्। तर यस्तो महत्त्वपूर्ण सम्पदाको बारेमा जानकारी नहुँदा यी क्षेत्रहरू ओझेलमा परेका छन्। त्यसैले पुरातात्विक महत्त्वका यस्ता ठाउँको विकासका लागि यति बेला संघ सरकार नै लागि परेको छ। पुरातन शैलीको बाटो निर्माणका लागि सहरी विकास मन्त्रालयबाट नै झण्डै 4 करोडको बजेट छुट्याइएको छ। आगामी चैत मसान्तभित्रै सम्पन्न गर्ने गरी बाटो निर्माण गरिने भएको हो। हेरिटेज वाकको शिलान्यास गर्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले समुदायको साथ सहयोग र स्थानीय तहको समन्वयमा यस ठाउँमा सांस्कृतिक महत्व झल्कने मोहडा भएका घरहरू बनाउनु पर्नेमा जोड दिएका छन्।
अब बाटोको काम केही महिनामा सकिन्छ। यसपछि हामीले गर्न खोजेको काम चाहिँ यहाँ धेरैले याद गर्नुभएको छैन। भगवतीवहालदेखि त्यहाँ नागपोखरीसम्म पुग्दै गर्दा यहाँ 100 वर्ष पुरानो 7वटा घर छ। यहाँ भएको घरहरूमध्येकै 7वटा घर त 100 वर्ष पुरानो छ। त्यो सबै घरको हामीले अगाडिपट्टिको जुन त्यो फसाद भन्छौँ हामी, त्यसलाई हेरेर यहाँको प्रत्येक घरलाई कम्तीमा त्यसको मोहडा चाहिँ त्यो 7वटा घरको डिजाइनमध्ये कुनै एउटा डिजाइन यसलाई लिन सक्ने गरिकन हामीले बनायौँ भनेदेखि भने चाहिँ यो ठाउँ चाहिँ काठमाडौँमा आउँदै गर्दाखेरि बाहिरबाट आउने मानिसहरूलाई काठमाडौँमा 100 वर्ष पुरानो मन्दिरहरू, 200-300 वर्ष पुरानो मन्दिरहरू कस्तो रहेछ, बिहारहरू कस्तो रहेछ, बाटोहरू कस्तो रहेछ, घरहरू कस्तो रहेछ भन्ने कुरा हेर्नको लागि नक्सालको यति क्षेत्र चाहिँ त्यहाँसम्म जान सकिन्छ भन्ने हिसाबले सोचेर अब हाम्रो यो बाटोको चरणपछि हामी त्यो चरणमा जान्छौँ।
यस्ता सम्पदा संरक्षणले नक्सालमा बस्ने जनताको आय स्रोतमा वृद्धि हुने विश्वास स्थानीय जनप्रतिनिधिको छ। यस्तै स्थानीय चाडपर्व, मेला, जात्राहरूको पनि संरक्षण गरी पर्यटन विकास गर्ने योजनाका साथ काम गर्न लागि उनीहरूले खुसी व्यक्त गरेका छन्।
यहाँको हामीले के सोच्यौँ भने यदि टोललाई राम्रो व्यवस्थित ढङ्गले काम गर्न सक्यो भने यहाँका जीवन स्तर यो जस्तो वाकिङ हेरिटेज भइसकेपछि हामी के प्रयास गर्छौँ भने यहाँ होटेलमा आउने पाहुनाहरूलाई होइन अलिकति चाहिँ यिनीहरूलाई चाहिँ अब भनौँ मनोरञ्जन दिएर उहाँहरूबाट पनि उहाँहरू आइसकेपछि यहाँका मान्छेहरूको जीवन स्तरमा केही वृद्धि हुन्छ।
2079 साल फागुन 3 गते बहुवर्षीय ठेक्का प्रक्रिया अनुसार आगामी चैत मसान्तभित्र सम्पन्न गर्ने गरी हेरिटेज वाकवे निर्माण गर्न सानो सुवाल निर्माण सेवाले ठेक्का लिएको हो। सम्झौता अनुसार नै समयमै काम सम्पन्न गर्ने कम्पनीले जनाएको छ।
अब यो मोटामोटी भ्याटको बाहेक चाहिँ नि हाम्रो कति 3 करोड चान्चुनमा हामीले ठेक्का पारेका छौँ। 3 करोड 74 लाख कति समथिङ छ। एकुरेटी हाम्रो त्यो बोर्ड छ। अनि त्यो चाहिँ हामी अब समयभित्र चाहिँ सिध्याउने टार्गेटमा छौँ।
केही समय अघि भगवतीवहालदेखि नागपोखरीसम्मको बस्तीको सडक मुनिबाट ढल व्यवस्थापनको काम हुँदै गर्दा चारढुङ्गेमा वर्षौं पुरानो भैरवको मन्दिर पुरिएको अवस्थामा फेला परेको थियो। अहिले उक्त मन्दिरको मर्मत गरिसकिएको छ। भैरवको मन्दिर जस्तै धेरै सांस्कृतिक सम्पदाहरूको संरक्षण र यस्ता सम्पदाहरूको प्रचार प्रसार हुन सकेमा नक्साल क्षेत्र पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानीयको विश्वास छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिसाल, काठमाडौँ।